चलेछ बतास सुस्तरी मलाई सरर, भरोसा छैन जीवनको बिताऊ हाँसेर।
खुसी हुन्छ। हाम्रो कारणले कसैको घरको चुलो बल्छ भने त्यसमा एकदमै हर्ष पनि लाग्छ, खुसी पनि लाग्छ। दिदी मैले धेरै दिन सकिनँ, म फेरि पनि आएछ, कसैले सहयोग गर्नुभएछ, उहाँहरूले तपाईँको स्थितिलाई हेरेर केही रूपमा सहयोग गर्नुभएछ भने त्यो सहयोगको रकम लिएर पनि म आउनेछु। आत्महत्या गर्ने कोसिस पनि गर्नुभयो त्यसो?
त्यस्तो भन्दा पनि अब घरमै आफै अर्कै तरिकाले एउटा दबाई ल्याऊ खाऊ त्यस्तो त आउँछ क्या मनमा, कतिचोटि आउँछ। तर पनि
36 वर्षीय कुमारी सुवेदीको कथा हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। साँच्चीकै जीवनमा कति धेरै दुःखहरू कष्टहरू हामीले सहेर अगाडि बढिरहेको बेलामा उहाँको जस्तो दुःख सायद हामी सबैलाई कसैलाई पनि परेको छैन होला। तर पनि उहाँले आफ्नो जीवनलाई सार्थक बनाउनको लागि, आफ्नो 82 वर्षीय आमाको आँखामा हाँसो छाउनको लागि सदैव आफ्नो आँसुलाई लुकाएर अगाडि बढिराख्नु भएको छ। आज यो दिन आइसक्दा पनि उहाँले हिम्मत हार्नु भएको छैन भने हामी सबैले उहाँलाई हौसला दिन जरुरी छ जस्तो लाग्छ। जिन्दगीमा यस्ता धेरै कुराहरू हुन्छन् जुन हामीले सहेर पनि पछाडि पारेर अगाडि बढ्दै जानुपर्छ। साँच्चीकै आज कुमारी सुवेदी दिदीको कथा सुन्दा हामी सबैलाई एउटा आँट र आत्मविश्वास पलाउन सक्छ जस्तो लाग्छ। जिन्दगीमा यस्ता धेरै कुराहरूलाई पछाडि पार्दै सङ्घाल्दै अगाडि बढ्दै आइराख्नु भएको छ कुमारी दिदी। 82 वर्षीय आमाको आँसु पुस्नको लागि या ओठमा हाँसो छाउनको लागि दिनरात आफ्नो आँसुलाई लुकाएर अगाडि बढ्दै हुनुहुन्छ। धेरैले यस्तो भन्छन्, त त भूत जस्तो देखिन्छस्, त डराउनु छु, तँलाई देखेर डराउन मन लाग्छ। सानो केटाकेटीहरू देखेर डराउँछन् अनि अहिलेका युवा वयस्कहरू पनि देखेर मेरो खिल्ली उडाउँछन् भनेर भन्नुहुन्छ। मैले चाहेर यो अनुहार पाएको होइन, मलाई कुनै रोगले ग्रसित बनाएर आज यो अवस्था भोगिरहेको छु। जन्मिँदा म राम्रै जन्मिएको थिएँ, तर आज भवितव्य भएर आज यो अवस्था देख्नु परेको छ। मैले चाहेर पनि कसैको मन दुखाउन खोजेको होइन र कसैलाई डराउन पनि खोजेको होइन, तर जे दियो भावीले मेरो लेखामा यस्तै लेखिदिएको रहेछ भनेर चित्त पनि बुझाउँछु। अनि कहिलेकाहीँ यस्तो पनि लाग्छ, सायद यस्तो अवस्थामा बाँचेर मैले केही पनि गर्न सक्दिनँ, बरु मैले आत्महत्या गर्दा नै ठिक हुन्छ भनेर कहिलेकाहीँ आँट पनि गर्छु। तर आफ्नो जिउँदो शरीरलाई मार्न त्यति सजिलो हुँदैन रहेछ, यसरी भन्छन् कुमारी सुवेदी दिदी। आज हामीले धेरै यस्ता दुखीहरूको आँसु पुछेका छौँ भने आज यो कुमारी दिदीको आँसु पनि हामीले पुस्न सक्छौँ कि? हाम्रो सानो सहयोगले आज यो कुमारी दिदी अनि 82 वर्षीय आमाको आँसु पुसिन्छ कि? हामीले प्रयत्न गर्न जरुरी छ जस्तो लाग्छ। आज टाइम्स खबर नेपालको टिमबाट एउटा यस्तो विषयवस्तु प्रस्तुत गरिरहेका छौँ जुन तपाईँले हेरिसकेपछि हजुरहरू सबैको आँखा रसाउँछ। उहाँको कुरा सुन्नुभयो भने तपाईँको मन रुन्छ अनि दिमागमा अनेकौँ कुराहरू खेल्न थाल्छन्। तर पनि उनले आँट हारेकी छैनन् भने उनको आँटमा साहस हामीले थप्नुपर्छ जस्तो लाग्छ। बाँकी भने आज उहाँसँग गरिएको कुराकानी हेर्नतिर लागौँ, बाँकी भिडियोबाट हामीले प्रस्तुत गर्दैछौँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
पृथ्वी सबैको साझा सम्पत्ति हो। यहाँ जसले पनि बाँच्न पाउने अधिकार छ, चाहे त्यो मान्छे गोरो होस् या कालो होस् या होचो होस् या पुड्को होस्, चाहे अग्लो होस्, जसले पनि आफ्नो हिसाबले पृथ्वीमा बाँच्न पाउने अधिकार छ। यहाँ कसैलाई राम्रो छस् भनेर उसको तारिफ गरिराख्नु पर्दैन र त नराम्रो छस् भनेर उसलाई होच्याएर बोल्न पाइँदैन। आफआफ्नो मन हो, आफआफ्नो विचार हो, आफैले जानेर बुझेर त्यो मान्छेले त्यस्तो नराम्रो बनेर आएको हुँदैन। त्यो स्थिति र परिस्थितिले आज उहाँलाई चाहिँ यस्तो बनाइसकेको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। कुमारी दिदी, 36 वर्षकी कुमारी दिदीको कथा पनि यस्तै किसिमको छ। जन्मिँदा उहाँ साधारण रूपमा जन्मिनुभयो, तर पछि पछि जब 6 वर्ष 7 वर्ष पुगिसकेपछि उहाँलाई एउटा अपत्यारिलो रोगले च्याप्दै आयो। आज उहाँको शरीर भिन्नै किसिमको छ, हामी सामान्यभन्दा भिन्नै किसिमको देखेको छ उहाँको अनुहार मात्रै। आज त्यो दिदीको कुरालाई हामीले तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। उहाँले कति दुःखहरू भोग्नुभयो, अझै के कति भोग्न बाँकी छ या के गर्दै हुनुहुन्छ, सम्पूर्ण कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। अनि यो भिडियो भनेको विशेष गरेर यदि तपाईँले हेर्दै हुनुहुन्छ, दिदीलाई हेर्दै हुनुहुन्छ, दिदीको दुःख बुझ्नु भएको छ भने उहाँहरूको दुःख हेरिसकेपछि हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोगको लागि बनाइएको यो भिडियो हो। अन्तिमसम्म हेर्नुलाई, हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै किसिमको सुझाव तपाईँले दिनुहोला। म दिदीलाई स्वागत गर्छु। दिदी, तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
धन्यवाद भाइ।
मैले त नाम भने, हजुरको नाम पनि आफ्नै मुखबाट भनिदिनु एकचोटि।
कुमारी सुवेदी हो, मेरो घर मोरङ जिल्ला पथरी हो।
हजुर,
हाल चाहिँ म काठमाडौँ पिङ्ला स्थलमा बस्दै आइरहेको छु।
काठमाडौँ आइराख्नु भएको छ। कति वर्षको हुनुभयो हजुर?
म 36 वर्ष।
36 वर्षको हुनुभयो। दिदी, म जन्मजात हजुर साधारण जन्मिनुभयो भने सुन्थेँ, कति वर्षपछि चाहिँ तपाईँलाई यो रोगले च्याप्यो?
6 वर्ष हुँदाखेरि अब हल्का अलिकति देखा परे जस्तो भएको थियो अरे। त्यसपछि आफसे आफ अब जति मेरो उमेर बढ्दै गयो आफै आफै बढ्दै बढ्दै गयो।
आफै बढ्दै गयो। परिवारमा को को हुनुहुन्छ?
आमा र म छौँ।
आमा र हजुर हुनुहुन्छ। आमा बुढी हुनुहुन्छ।
आमा 82 वर्षको हुनुहुन्छ। अब आँखा देख्नुहुन्न राम्रोसँग। अब यसो वरिपरि अन्दाजको भरले आफ्नो सधैँ हिँडिरहेको भएर त्यो वरिपरि यताउति अन्दाजले हिँड्नुहुन्छ।
अनि दिदी, घरबार कसरी चलाइराख्नु भएको छ, कसरी चलिरहेको छ?
घरबार अब यस्तै दुःख सुख अब यतै उति काम गरेर अहिले बितिराखेकै छ,
काम हजुरले गर्नुभएको छ? के गर्नुहुन्छ काम दिदी?
गरिराखेकै। मैले अब एउटा बच्चा हेर्थेँ त्यो घरमा, अब उहाँहरू चाहिँ अब बाहिर गइसक्नु भयो होइन।
हजुर।
अनि अर्को अर्को हुनुहुन्छ, त्यहाँ पनि अब त्यस्तै बच्चा सच्चा यताउति हेरेर यता सरसफाइ यताउति गर्छु।
भनेपछि अब आमा बुढी भइसक्नु भएको छ, हजुरको अवस्था पनि यस्तो छ होइन, काम अब गर्न त सक्नुहुन्छ तर काम पनि पाउन काठमाडौँमा निकै गाह्रो पनि छ। अनि जसोतसो दुःख सुख आमा छोरी भएर आइराख्नु भएको छ। अनि आमा र छोरीबिच साँझ बसिसकेपछि विशेष गरेर के कुरामा कुराकानी गर्नुहुन्छ घरमा बसिसकेपछि?
अब त्यस्तो हुन्छ दिनभरि अब यताउति हिँडेकाले अब टाउको दुखेको हुन्छ, यो धुलोले आँखा दुखेको हुन्छ, धेरै गफ गफ त त्यस्तो हुँदैन। त्यो पनि अब आमालाई धेरै दुःखको कुराहरू पनि सेयर गर्दिनँ, किनकि उहाँ आफै अब 80-82 वर्षको मान्छेको दिमागै अब अर्कै भइसकेको हुन्छ। अब मेरो दुःख बुझ्ने उमेर आमाको गइसकेको छ होइन।
गइसकेको छ।
त्यही भएर अब दुःख सेयर गर्नलाई अब मलाई यस्तो भयो यहाँ दुःख भन्दा आमालाई टेन्सन हुन्छ। त्यही भएर म हतपति दुखेको दुखाइहरू हतपति सुनाउँदिनँ।
सुनाउँदिनँ, दुःख आमालाई सुनाउँदिनँ, आमाले बुझ्ने बेला पनि भएको भइसक्यो, सकिसक्यो, उहाँलाई किन सुनाउने भन्नुभएको छ। अनि आफ्नो दुःख आफैमा सम्झिँदाखेरि हजुरले के गरेर बस्नुहुन्छ, आफ्नो दुःख आफैले कसरी सम्झिनुहुन्छ दिदी?
अब धेरै अब कति त रुन्छु, एक्लै कति रुन्छु। अब कस्तो होला मेरो मात्रै जिन्दगी, दुनियाँ देख्छु राम्रो देख्छु। अब मलाई चाहिँ अब सबै कुराले आफ्नो शारीरिक अशक्तले पनि ठग्यो, अब यस्तो धन सम्पत्तिले पनि ठग्यो। अब आफ्ना आफन्त पनि अब आफू अलि उहाँहरूभन्दा धेरै टाढा पनि छु। अब म आफू पनि धेरै अब हेलमेल गर्दिनँ, किनकि अरूहरूको हेराइ र अब हेराइ चाहिँ अब बरु ओहो के हो भन्दा चित्त दुख्दैन। अब आफ्नो आफन्तले भन्यो भने त दुख्छ दुख्छ, बरु आफू नजिक नभएपछि त होइन।
दुख्छ,
कोही कोही त अब हुनुहुन्छ गर्नु, अब आउनुहुन्छ सहयोग अब के छ भनेर बस्ने त्यस्तो त हुन्छ। कस्तो त अब र पनि अब म चाहिँ अब कुनै त्यस्तो कुनै त्यहीमा पनि म आफू पनि अब टाढै बस्छु कि, किनकि उहाँहरूले अब यस्तो छ अब भन्नुभन्दा अगाडि नै म टाढा रहन्छु।
टाढै बस्नुहुन्छ, टाढा रहनुहुन्छ। रुन्छु भन्नुभयो दिदी, रुनुमा चाहिँ तपाईँले कुन कुराले चाहिँ हजुरलाई ठेस पुग्यो भने धेरै रुनुहुन्छ?
अब कुनै बेला पुग्दैन, गर्दै लाँदा केही बिमार टर्दैन, कुनै बेला अब हरेक बिमारले च्याप्दै जान्छ। महँगी काठमाडौँमा यस्तै छ, काम हरेक ठाउँमा महँगी छ। अब एक थोक किन्दा अर्को थोकको भाउ बढेको छ, पुग्दैन। अब भने जस्तो नपुग्दाखेरि अब गरिदिने गार्जेन छैन, अब यति गर्दा भन्ने नहुँदाखेरि अब जुटाउनु आफूले पर्दाखेरि दुःख लागेर रुइन्छ।
रुनुहुन्छ। खाना आफै बनाउनुहुन्छ दिदी?
आफै गर्छु।
आँखा त्यो राम्रैसँग देख्नुहुन्छ?
टाढा टाढा धेरै टाढा देख्दिनँ, त्यो भएर अब नजिक त देख्छु राम्रैसँग।
अनि खानामा कतिको सजिलो हुन्छ हुन्न?
खानालाई त त्यस्तो गाह्रो छैन। अब खाना साह्रो साह्रो चिजहरू चाहिँ चपाएर खान गर्न सक्दिनँ, किनकि अब यहाँ अपरेसन गरेर काटेको छ।
गाह्रो छ।
हल्का नरम चिजहरू त खान्छु।
नरम चिज खानुहुन्छ। दिदी, यो जब सुरुवातीमा 6 वर्षपछि तपाईँलाई त्यो रोग च्याप्दै आयो, सुरुमा लक्षण चाहिँ के देखा परेको थियो हजुरलाई?
मलाई त त्यो थाहा छैन होइन। अब सानै थिएँ, त्यो सानै भएको कारणले के गरेर लक्षण पनि केही थाहै पाइनँ क्या मैले।
केही थाहा पाउनु भएन। अनि ऐना हेर्नुहुन्छ कि हेर्नु? मैले हजुरलाई यो घोच्याउनलाई अथवा हेप्नलाई मैले यो शब्द बोलेको होइन दिदी, माफ गर्नुलाई क्षमा चाहन्छु। ऐना हेर्नुहुन्छ हेर्नुहुन्न?
कहिलेकाहीँ हेर्छु तर त्यसरी हेर्दिनँ। अथवा कहिलेकाहीँ आँखामा परेलाहरू पर्दा अब झिक्न सक्दिनँ त्यो बेलामा।
म सुरुमा मैले भनेको थिएँ आज हामीले आइसकेपछि हजुरलाई खाली रूपमा म पक्कै पनि लिँदिनँ, किनकि घरको अवस्था एकदमै नाजुक छ। मम्मी बुढी हुनुहुन्छ, 82 वर्षको आमा हुनुहुन्छ, उहाँको हालत यस्तो छ, काम पाउन निकै गाह्रो छ, घर चलाउन पनि निकै गाह्रो छ, खाना बनाउनु पर्यो, आफू खानु पर्यो, आमालाई खुवाउनु पर्यो, स्याहार गर्नु पर्यो। भोलि बिहान आमाको शेषपछि झन् उहाँको स्थिति कस्तो होला भनेर हामीले बुझ्न जरुरी छ। दर्शकहरूले हेर्नु भएको छ, तपाईँको सानो सहयोगले यो दिदीको मुहारमा खुसी ल्याउनको लागि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने हेतुका साथ आज यो ठुलो रकम केही पनि होइन, यो सानो रकम हो, तर यो रकमले पनि उहाँको एक हप्ताको चुलो बल्छ भने त्यसको लागि हामी खुसी हुन्छौँ।
हाम्रो कारणले कसैको घरको चुलो बल्छ भने त्यसमा एकदमै हर्ष पनि लाग्छ, खुसी पनि लाग्छ। दिदी मैले धेरै दिन सकिनँ, म फेरि पनि आएछ, कसैले सहयोग गर्नुभएछ, उहाँहरूले तपाईँको स्थितिलाई हेरेर केही रूपमा सहयोग गर्नुभएछ भने त्यो सहयोग रकम लिएर पनि म आउनेछु। मेरो तर्फबाट अथवा हाम्रो तर्फबाट यो हजुरलाई 1500 रुपियाँ छ, यो हजुरलाई मैले दिएँ।
धन्यवाद।
अनि अहिले त निकै आउनु भएको छ, मिडियाहरू धेरै आउनु भएको छ, इन्टरभ्यू पनि भइराखेको छ, अनि सहयोगको लागि कसैले केही गर्नु भएको छ कि छैन?
अहिले त अब छैन त्यस्तो, अब त्यही कमेन्टहरू त्यस्तो मात्रै आइरहेको छ भन्नुभएको छ। अब त्यस्तो अब सहयोग त मैले अहिले त्यस्तो त गर्नु पाएको छैन।
सहयोग पाउनु भएको छैन।
छैन।
अब घर खर्चहरू चलाउँदाखेरि सदैव घरको भाडा पनि कति दिन थुप्रै होला, 5-7 हजार नै होला, कति छ दिदी घरको भाडा?
6000 छ, बत्ती पानीको छुट्टै छ।
छुट्टै छ। कहिलेकाहीँ कोस्नुहुन्न, आफैले आफैलाई कोस्नुहुन्छ कि हुन्न?
कति गर्छु नि त्यो त कस्तो कस्तो स्थिति, अब कहिले त मरौँ झैँ लाग्छ, कहाँ गएर मरौँ। अब आफू मरेपछि फेरि दुईजनालाई मार्न सकिँदैन, दुवैजना आफू मरेला अब मर्नु है भन्न पनि सकिँदैन। अब आमालाई मारेर फेरि म मर्न नसकौँला, त्यो अर्को स्थिति आउँछ। कतिचोटि त कोसिस पनि गरेँ, जे होला कोही छैन, अगाडि रुने छैन, पछाडि छैन, बरु हाँस्ने धेरै छन्, रुने थोरै छन्, बरु जे होला भन्छु, तर आँट आउँदो रहेछ क्या।
आत्महत्या गर्ने कोसिस पनि गर्नुभयो त्यसो भए?
त्यस्तो भन्दा पनि अब घरमै आफै अर्कै तरिकाले ए एउटा दबाई ल्याऊ खाऊ, त्यस्तो त आउँछ क्या मनमा, कतिचोटि आउँछ, तर पनि सकिँदो रहेछ क्या।
सकिन्न दिदी, आफ्नो शरीरलाई त्यत्तिकै मार्न कहाँ सकिन्छ, त्यति सजिलो कहाँ छ दिदी, होइन भन्नु त।
दिल चाहिँ।
अब आफन्तहरू पनि हुनुहुन्छ होला, आफन्तहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब त्यस्तो म खासै कहीँ त्यसरी आफन्त भनेर त्यस्तो खासै कहीँ पनि जाँदिनँ होइन। अब बाबा घर हुनुहुन्छ त्यहाँ कहिलेकाहीँ जान्छु। अब त्यहाँ त्यस्तो अब जाने आउने अब त्यस्तो अब काठमाडौँ बसेकोले त्यति धेरै गाउँतिर पनि गइँदैन। गाउँमा जाँदाखेरि त्यो एकजना दाइको घरमा त्यहाँ गइन्छ, त्यो आफ्नो पहिला जहाँ बसेको थियो। अब अहिले पनि जाँदाखेरि मलाई गाउँघरमा राम्रो छ, आयो भने खुसी हुनुहुन्छ। अब एउटा चोक छ त्यहाँ बस्नुहुन्छ, ए कहिले आइस है भन्नुहुन्छ, त्यो खुसी लाग्छ होइन। जान्छु अब सबै अब त्यहाँ चोक छ, एकजना दाइ हुनुहुन्छ जो हरिलाल गौतम दाइ, उहाँहरूको घर, उहाँको घरमा गएर बस्छु खान्छु होइन। उहाँ चाहिँ अब बसै आउन दिने उसले गर्नुहुन्न, यी बसिराखेस् एक दुई दिन भने जस्तो गर्नुहुन्छ। अनि त्यस्तो छ। अब त्यस्तो खासै आफन्त भनेर हुन त सबैजना हुनुहुन्छ होइन, अरूलाई अब आफन्तलाई नराम्रो भन्ने पनि हुँदैन। अब तर म त्यसरी जाँदिनँ कसैकोमा प्रायः पनि। अब बरु अब यस्तो हुन्छ क्या, यस्तो आयो अब के सोचाइ हुन्छ सबैको होइन। आउँदा त जाँदा त राम्रै गर्नुहुन्छ होला, तर म धेरै त्यसरी जाँदिनँ।
जान्नुहुन्न। अब कहिलेकाहीँ हुन्छ नि त दिदी, मेरो यो कारण के भयो होला, किन भयो होला भनेर दोषी चाहिँ कसलाई दिनुहुन्छ, दोष कसैलाई दिनुहुन्छ?
म आफूलाई दिन्छु होइन, अब मेरो भाग्यलाई दिन्छु होइन, अरूलाई दिएर साध्य छैन। अब लाग्छ भगवान् मलाई मात्रै हरेक कुराको दुःख मलाई मात्रै छ, पारिवारिक दुःख मलाई नै छ, आफ्नो शारीरिक दुःख मलाई नै छ। अब आमालाई मात्रै हेरिदिने, त्यस्तो कुरेर एक दुई दिन बसिदिने मान्छे भए पनि एक दुई दिन कहाँ जान्थे, टाढा गएर मन बुझाउँथ्यो भने त्यो पनि छैन, यो पनि छैन, कहीँ हिँड्न पनि पाउँदिनँ, त्यस्तो छ क्या समस्या।
त्यस्तो छ। अब अहिलेको त हाम्रो समाज त धेरै परिवर्तन भइसकेको छ, तर पनि परिवर्तन भइरहँदा भित्रभित्र मान्छेहरू पनि अझै यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ अलिकति होच्याएर बोल्ने। हजुरले चाहिँ अहिलेसम्म भेटाएकोमा बुढो मान्छेले अथवा भर्खरको केटाकेटीले अथवा हामी जस्तो वयस्कले कसले चाहिँ तपाईँलाई अलिकति बढी होच्याएर बोलेको जस्तो अनुभूति गर्नुभएको छ?
अब बुढाबुढीहरू त अब कुन जन्मको पापले गर्यो होला भन्छन्, जस्तो अहिलेको टिनेजका केटाकेटीहरू हुन्छन् यी अलि अलि बढी नै हुन्छन्। अब यिनीहरूलाई चाहिँ अब अगाडिको आफ्नो उमेरको मात्रै रियाज हुन्छ होइन, तिनीहरू चाहिँ अलिक बढी नै हुन्छन्। अब हुन्छन् त्यस्तो अलि उमेर बितेका जस्तो अब 30-40 वर्षका ती पनि अब त्यस्तै तरिकाले हेर्छन्। अब कसै नराम्रो नराम्रो तरिकाले हेर्छन्, धेरै छन्। समाज कहिले परिवर्तन हुँदैन, मान्छेको मन, समाज भनेको मान्छे त्यही हो होइन, समय त्यही हो, घडीको सुई जहिले पहिला जुन तरिकाले चल्थ्यो त्यो त्यही तरिकाले चलेको छ। मान्छेको जति जन्मे पनि सेतो रगत कसैको जन्मेको छैन, रातै रगत जन्मेका छन्।
छैन।
तर मान्छेले आफूले नै आफ्नो मनलाई परिवर्तन गरेका छन्, समयले कसैलाई परिवर्तन गरेको होइन।
निकै मिठो बोल्नुहुन्छ, पढ्नु भएको छ?
एसएलसीसम्म दिएछु,
एसएलसीमा पास गर्नुभयो?
गरिनँ, त्यो एउटा विषय लागेको भएर मैले अब त्यो चाहिँ दिन सकिनँ। त्यो चाहिँ मलाई अलिक दुःख धेरै लाग्छ। त्यतिखेर दिएको भए, पास गरेको भए त्यतिखेरको एसएलसीको धेरै महत्त्व थियो, अहिले जस्तो थिएन।
मान्यता थियो,
अब समयले आफूले पनि अब केही गर्छु, काठमाडौँ गयो भने त त्यत्तिकै पैसा बर्सिन्छ होला त, कमाउँछु ल, अब एउटी आमा हो अनि कमाएर एउटा सानो गाउँमा आएर भए पनि एउटा घर बनाएर आमा छोरी बसौँला भनेको त्यो चाहिँ सपना पुरा गर्न सकिनँ।
सपना पुरा।
जहिले पनि अब तपाईँको मनमा खोट यही रहने रहेछ होइन त?
यही अब म यही नै रहन्छु, अब यहाँभन्दा उता पनि सक्दिनँ, अब अहिलेसम्म नसकेको, अब यहाँभन्दा उता त उमेर पनि गइ छिपिँदै गयो, अब त सम्भवै छैन। अब एउटी बुढी भएकी आमालाई चाहिँ एउटा घर बनाएर दाइले त गरेन गरेन होइन, मैले चाहिँ गरौँला म अशक्त भए पनि भनेर सोचेको थिएँ, अब त्यो चाहिँ सम्भव भएन होइन। हुन त एउटा कोठा त राम्रोसँग भेटिँदैन, अब घर बनाउने सपना त टाढा भइगयो नि।
निकै मेहनती पनि हुनुहुन्छ दिदीले, मुभी पनि खेल्नु भएको छ, घर भन्ने मुभी पनि गर्नुभएको छ। यो चाहिँ अवसर कहाँबाट जुर्यो हजुरलाई?
म त यो बाटोमै, यो बाटै हो मेरो अवसर, हिँड्दा हिँड्दै बाटोमा फेला परेको चिज हो, कसैले त्यस्तो होइन। मेरो बाटो मलाई अवसर दिने भनेको एउटा बाटै हो, जो बाटोमा हिँड्दा हिँड्दै भएको कुरा हो। यो
ए, अभिनय फिल्म पनि आइसक्यो, रिलिज पनि भयो, हेर्नुभयो?
भइरहेछ, चलिरहेछ अहिले। अब सबैले हेरिदिनु यो फिल्म होइन, अझै दोहोऱ्याएर तेरियाएर होइन हेरिदिनु होइन। अनि अब यो फिल्म अझै यस्तो बनोस्, कसैको मनमा डर त्रास नपसोस् होइन। यो हुँदैन, अब कति अन्धविश्वास छ तर पनि मान्छे डराउँछन्, अन्धविश्वास ए यस्तो मुला भन्छन्, अब ज्योतिषेर यस्तो के हुन्थ्यो र भन्छन्, अब अर्थ त्यो होइन। तर यस्तो हामीलाई देख्दा चाहिँ उनीहरूलाई डराउने त्यो कहिल्यै चेन्ज नहुने, नराम्रो शब्द बोल्नलाई चाहिँ कहिल्यै चेन्ज नहुने, तर समय चेन्ज भयो भन्छन्, खोइ के चेन्ज भयो मलाई पनि थाहा छैन।
के थाहा छैन। समय मात्रै चेन्ज भएर मात्रै हुँदैन, मान्छेको दिमाग पनि चेन्ज हुनुपर्छ दिदी।
हुँदैन,
समय त अब दिन प्रतिदिन आफ्नै हिसाबमा बगिरहेको छ, तर दिमाग भने मान्छेको जहाँको त्यहीँ नै छ।
जहाँको त्यहीँ छ। झन् झन् बरु पहिलाको मान्छेहरू ठिकै थिए, मान्छेलाई हेप्ने त्यस्तो प्रवृत्ति थिएन होइन। अब अहिलेको त अब धनीले गरिबलाई हेर्ने होइन, अलिकति गरिबमाथि भयो भने पनि त्यो अलि पहिला आफूले गरेको बिर्सेर अनि त्यो आफूभन्दा तललाई फेरि त्यसरी हेप्ने, यो हेप्ने प्रवृत्ति मात्रै बढेको हो, तर समय चाहिँ केही चेन्ज भएको छैन।
फेरि हेप्ने भएको छैन। एकदमै यो भनिरहँदाखेरि हेप्ने कुरा निकाल्नुभयो दिदीले। मैले हुन त अब धेरै यस्ता कुराहरू सुन्नुभयो होला, तर आफ्नै कानले एकदमै नराम्रो गरेर कसैले भनेको कुन वचन चाहिँ हजुरलाई अहिलेसम्म पनि याद छ दिदी? कुनै?
अब यस्ता त धेरै छन् भाइ, अब यो भन्ने त्यो भन्ने के भन्ने, अब भन्छन् नि मान्छेले फर्केर हेरेर हाँस्छन्, खिसी गर्छन्, अनि अब कोही उफ्रेर कुदेर जान्छन्, त्यस्तो छेडहरू नराम्रो लाग्छ।
अनि उनीहरूलाई जवाब दिनु न हजुरले फर्केर?
म कतिलाई दिइनँ, एकजना होइन दुईजना होइन, दिएर साध्य हुँदैन, अब त छोडिसक्यो, केही भन्दिनँ।
केही पनि भन्नुहुन्न। अब मैले यो कुराकानी गरिरहँदा दिदीमा प्रतिभा पनि एकदमै राम्रो छ, मिठो गीत पनि गाउनुहुन्छ, मैले हेरेको थिएँ। आज हामीलाई सुनाउनुहुन्छ एउटा सानो गीत?
आज धेरै इन्टरभ्यू भएर साह्रै घाँटी दुखेछ।
सानो यति मात्रै। हामीले सबैजनाले दिदीको दुःखको कुराहरू सुन्यौँ। दिदीमा भएको प्रतिभा त अब फिल्ममा गएर हेरिसक्नु भएको छ दर्शकहरूले, कतिले हेर्न पाउनु भएको छैन भने आज यहीँबाट पनि हेर्नुहुन्छ। एकचोटि हजुरले गरेको मुभीको कुनै डायलग छ भने त्यो पनि भनिदिन सक्नुहुन्छ?
त्यसो अब डाइलग त केही पनि छैन होइन, अब मात्रै अब सुटिङभरि अब त्यही यता लुक उता लुक, अब यसो गर्ने उसो गर्ने भनेर गऱ्यो, अब त्यस्तो बोल्नुपर्ने केही पनि थिएन, केही पनि थिएन।
बोल्नुपर्ने केही थिएन। अनि गीत त गाउनुहुन्छ, मलाई हामीलाई त सुनाउनु पर्छ हजुरले। हामीले तपाईँसँग कुराकानी गरेपछि हाम्रो दर्शकहरूलाई पनि हजुरले अहिलेसम्म दुःखको कुरा भयो, अब अलिकति हँसाउँ न थोरै भनेर सानो गुनगुनाइदिनु न,
अब गीत कुन गाउने घाँटी दुखेर कस्तो भयो, अनि पुरा आउँदैन, थोरै थोरै मात्रै।
जुन गाउनुहुन्छ दुःख नमानिकन, यति यति थोरै, पुरै पनि गाउनु पर्दैन।
फैलियो माया दुबो सरी, बिर्सिसकेँ गीत पनि
फैलियो माया दुबो सरी, अनि मैले नि बिर्सेँ
बिर्सिसकेँ, आउँदैन क्या गीत, कति गीतहरू क्या त दिमागले काम गर्दैन नि त। अब
दिदी, तर अलिकति दुई लाइन त गाउनु, अर्को कुनै गीत गाइदिनु न प्लिज, जुन आउँछ त हजुरलाई, तर दुई लाइन मात्रै, त्यसपछि नगाउनु होला।
अर्को कुन गाइदिनु त। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन। भएन,
गीत त आवाज त मिठो छ नि हजुरको, फेरि आवाज गीत पनि गाउनु भएको थियो, पहिला गाउनुहुन्थ्यो?
छैन छैन। एउटा गीत गाउँथेँ त्यो चलेछ, त्यो गीत मेरो फेभरेट हो।
ल त्यो फेभरेट भनिसक्नुभयो त, थोरै गुनगुनाइदिनु, हजुरको फेभरेट त गुनगुनाउनु पऱ्यो नि त।
चलेछ बतास सुस्तरी मलाई सरर, भरोसा छैन जीवनको बिताऊ हाँसेर। चलेछ बतास सुस्तरी मलाई सरर, भरोसा छैन जीवनको बिताऊ हाँसेर, बिताऊ हाँसेर। बिहानी हुन्छ झुल्किन्छन् घाम, साँझमा डुब्छ रे ओ। बिहानी हुन्छ झुल्किन्छ घाम, साँझमा डुब्छ रे। आजको बाला भोलिको यो मन पर्सि त डुब्छ रे, ओ पर्सि त डुब्छ रे। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताऊ हाँसेर।
वाह वाह वाह, निकै मिठो गीत गाउनुभयो दिदी। कुनै हजुरको सपना थियो म भोलि बिहान गएर केही म यो बन्न चाहन्थेँ भन्ने कुनै सपना, लक्ष्य, उद्देश्य केही थियो हजुरको?
धेरै ठुलो सपना थियो। अब अरू सपना त अब त्यस्तै हो, आमा बाउले गर्नुपर्ने कर्तव्य हामीलाई गर्नुभयो होइन, हुर्काउनु भयो, जन्म दिनुभयो, मलाई पनि अब धरतीमा ल्याएर जस्तो भए पनि अब बाँचेको छु, बाँच्ने मौका दिनुभयो। तर त्यही आमाको एउटा सपना जस्तो अब आफू पनि अब मेरो बाल्यकालदेखि मेरो घर जग्गा केही पनि थिएन होइन, यसरी नै गाउँमा पनि अब अरूहरूकै घरमा यस्तो डेरा लिएर अब उति बेला भाडा सस्तो थियो, 100-200 तिरेर कहिले कसको घरमा कहिले कसको घरमा बस्दै आइरहेको थिएँ। अहिले पनि काठमाडौँमा त्यही छ। अब यो आमालाई चाहिँ त्यति ठुलो एउटा सपना थियो कि आमालाई एउटा सानो घर बनाएर एउटा आफ्नो घरमा परान जाओस् भन्ने सपना थियो, कमाएर गर्छु भन्ने। अब त्यो पुरा गर्न सकिनँ होइन। तर अब अहिले अब त्यो चाहिँ सम्भव छैन। अब एउटा कोठा भाडा राम्रोसँग यहाँ काठमाडौँमा पाइन छोडो, अब गाउँमा गएर बस्नलाई पनि अब सकिँदैन, आफ्नो छैन। अब गएर फेरि कहाँदेखि सुरु गरेर कहाँ गएर बस्ने होइन, सम्भव छैन। अब यहाँ पनि अब यस्तै छ, न यताको न उताको भएको छु। अब यस्तै छ सपना त त्यस्तै थियो।
त्यस्तै थियो। दिदी, म अन्तिम अन्तिम चरणमा छु। म यतिखेर दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि बुढी आमा हुनुहुन्छ घरमा, उहाँको अवस्था पनि यस्तो छ, कुनै काम गरेर खाउँ अथवा काम गरेर लगाउँ भन्ने केही पनि छैन। अनि त्यसपछि यदि चाहनुहुन्छ हजुरले सानो सहयोग गर्न चाहनुहुन्छ भने हजुरले पक्कै पनि सहयोग गरिदिनु होला, यो पनि भन्न चाहन्छु। यदि दिदी हजुरलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले पैसा को सहयोग गर्नुभयो अथवा अन्य कुनै सहयोग गर्नुभयो भने त्यो सहयोगलाई चाहिँ कहाँ खर्च गर्ने विचार गर्नुभएको छ,
अब अहिलेसम्म त त्यत्रो ठुलो सहयोग आएको छैन। अब त्यस पछाडि अब जो कोही अब दिने पनि ठुलै, कोही ठुलै हुनुहुन्छ होला, उहाँहरूले के गरिदिनुहुन्छ होइन, के गर्न चाहनुहुन्छ अब यो गर्नु भनेर अब उहाँले दिएको पैसा अब धेरै मिसयुज गरेर दुनियाँ गर्ने मेरो चाहना छैन होइन। अब जुन तरिकाले दिनुहुन्छ, के गर्न कस्तो तरिकाले दिनुहुन्छ, अब औषधि उपचारको लागि दिनुहुन्छ भने अब उहाँले लगेर गरेर देखाएर गर्न सक्नुहुन्छ होइन। अब म एक्लो छु, मेरो सम्भव छैन, मैले गएर म कहाँ गएर गर्ने मेरो एउटा सम्भव छैन। अब सपोर्ट भनेको दर्शककै छ होइन। अनि अब त्यस पछाडि उहाँहरूले अब तपाईँले यसो गर्नु भनेर गरिदिन कोही आउनुहुन्छ, हामीले अब यो आयो यति गरिदिन्छौँ भन्न आउनुहुन्छ भने त्यही पछाडि त्यही अनुसार हुन्छ, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। एकदमै यो पनि हो दिदी, एउटा अलिकति सहयोग रकम भएछ भनेपछि हजुरले सानो एउटा व्यापार गरेर पनि बाटोमा एउटा नाङ्लोमा पसलहरू राखेर पनि गर्न सक्नुहुन्छ त्यो गर्न?
सक्छु। अलि बाटोमा चाहिँ अब धुलो धुवा काठमाडौँको जहाँ कहीँ पनि अब धुलो छ, अलिक बाटोमा चाहिँ सम्भव सक्दिनँ, किनकि अब आफ्नो समस्या भनेको आँखाकै हो। अब धेरै धुलो भयो भने त भोलि आँखै टाल्यो भने त झन् मलाई कसले हेर्ने, त्यो बाटोमा नाङ्लो पसल राख्ने चाहिँ अलिक सम्भव छैन। नभएको बोलेर यहाँ दर्शकलाई झुटो आश्वासन दिएर म त्यो गर्न सक्दिनँ होइन। अब त्यही अनुसारले जसरी हुन्छ होइन, अब गरेर खान्छु गर्छु,
आँखा पोलिरहन्छ दिदी हजुरको है?
पोलिरहन्छ।
एकदमै हामी अन्तिम अन्तिम चरणमा छौँ। यतिखेर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यत्रो हुनुहुन्छ सबैले, अब नेपाली चेली हुँ होइन, अब म पनि पिरमार्कामै परेको छु, अब दुःखैमा अलि डुबेरै बसेको छु। अब अहिलेसम्म अवसर पाएको थिइनँ मैले, अब यसो गरिदिनु भनेर आफ्नै नेपाली दाजुभाइले पनि मलाई कतिले कसैले देख्नु नै भएको छैन। जो कोही अब यहाँ हुनुहुन्छ त हाँसेर हाँसोमा नै उडाइदिने मात्रै भेटेको छु, खिल्लीमा उडाइदिने मात्रै भेटेको छु। जो कोही जहाँसुकैले हेरे पनि अब मलाई देख्नुहुन्छ, चिन्नुहुन्छ। अब सबैले देखेर एहे यो त यस्तो भनेर हुन्छ, राम्रो बोलिदिनु होला, तपाईँले जस्तो बोल्नुहुन्छ म त्यही अनुसारको बोली बोलिदिन्छु। अब सबैलाई हेरेर होइन, अब सहयोग गरिदिनुहुन्छ भने पनि अब गरिदिनु होला। अब आफ्नो आफ्नो मनको कुरा हुन्छ, अब यति सहयोग चाहियो भनेर मैले भन्न पनि मिल्दैन होइन।
मिल्दैन,
अहिलेसम्म जसरी गुजारा चलेकै छु, अब यहाँभन्दा उता कसरी चल्छ त्यो पनि मलाई थाहा छैन होइन। अब म चाहिँ सबैलाई धन्यवाद दिन्छु। अब पछि यसरी भन्न पाउँछु कि पाउँदिनँ होइन। अब पठाइदिनु हुनेलाई पनि धन्यवाद, देश विदेशमा रहनु हुनेलाई पनि पठाइदिनु भयो भने धेरै धेरै धन्यवाद र आभारी हुनेछु, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। एकदमै धेरै धेरै धन्यवाद दिदी, हजुरले पनि हामीसँग थोरै आफ्नो अमूल्य समय खर्चेर हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइलाई पनि, भाइ बहिनीलाई पनि। अब यहाँ यसरी इन्टरभ्यू लिएर अब मैले यसरी कसरी कति के बोलेछु, कति सही बोलेछु, कति गलत बोलेछु मलाई पनि थाहा छैन। म आफै भटटट भटभटाएको मात्रै छु। अब आउँदा र बोल्दा मात्रै सुन्दा मात्रै थाहा हुन्छ कतिलाई मिस गरेँ होला होइन, बिर्सिन सक्छु, कतिको नाम लिन भुलेँ होला। धेरैले अब गाउँ समाजमा धेरैले सहयोग गर्नुभएको छ, अब यसले बिर्सी होला भनेर अब म अब गाउँको पनि एउटा होइन अनौठो चेली छु, खुसी मानेर हेरिदिनु होला आफ्नो गाउँठाउँकोले पनि, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छ। एकदमै धेरै धेरै धन्यवाद। र अन्तिममा यदि दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले उहाँको मोबाइल नम्बरलाई स्क्रिनमा राखिदिनेछौँ, उहाँलाई प्रत्यक्ष रूपमा हजुरले सम्पर्क गरेर केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि हजुरले दिनुहोला। केही माफी चाहन्छु, केही गल्ती भयो मबाट भने त्यसको लागि पनि माफी माग्दै आजको लागि यति नै। फेरि पनि यस्तै किसिमको विषयवस्तु हेर्नको लागि तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, नमस्कार।